अगाडि एडजेक्टिभ शब्द थप्नु परेमा नाउन शब्द अगाडि थप्ने। तपाईँले त्यो नाउन शब्द अगाडि थप्ने। एडजेक्टिभ शब्द थप्नु परेमा नाउन शब्द अगाडि थप्ने। एडजेक्टिभ शब्द थप्नु पऱ्यो भने नाउन शब्द अगाडि थप्ने भनेर बुझ्नुपर्छ। नाउन शब्द अगाडि थप्ने। जस्तो अर्को हेरौँ अब मोडिफाई विथ। अब यसरी हामीले आयो होइन। Sita speaks English. Sita speaks English. सीताले अङ्ग्रेजी बोल्छिन्। Modify with an adverb. Modify with an adverb. एउटा एडभर्ब राखेर मोडिफाई गर्नुहोस्। Modify with an adverb. Modify with an adverb. Sita speaks English. सीताले अङ्ग्रेजी बोल्दछिन्। Modify with adverb. Sita speaks English. सीताले अङ्ग्रेजी बोल्दछिन्। मोडिफाई विथ, त्यसलाई तपाईँ मोडिफाई गर्नुहोस्। Sita speaks English. सीताले अङ्ग्रेजी बोल्दछिन्। मोडिफाई विथ एडभर्ब। तपाईँले एडभर्ब राखेर मोडिफाई गर्नुहोस्। Sita speaks English. अब हेरौँ, Sita speaks English slowly. Sita speaks English fluently. एउटा एलवाई शब्द थप्नुहोस्। वेल गरेर पनि हुन्छ। Sita speaks English well. Sita speaks English well. Sita speaks English fast. यो फास्ट पनि हो। Sita speaks English slowly or Sita speaks English slowly हो। यसलाई हामी के गर्छौँ त? एउटा एडभर्बबाट मोडिफाई भनेको वाक्यमा परिवर्तन गर्ने। त्यो मोडिफाई गर्दा तपाईँ के गर्ने? एउटा जहिले पनि एलवाई शब्द थपिदिने। ल हेर्नुहोस् त, नोट, एडभर्बसँग मोडिफाई गर्नुहोस् भनेर आएन, एडभर्बसँग मोडिफाई गर्नुहोस् भनेर आएन, गर्नुहोस् भनेर आए। एडभर्बसँग मोडिफाई गर्नुहोस् भनेर आए एउटा एलवाई शब्द थप्ने। एउटा के गर्ने त? एलवाई शब्द थप्ने। तपाईँले एउटा के हो त? एलवाई शब्द थप्ने है, एउटा एलवाई शब्द थप्ने। She is a powerfully She is a powerfully girl.
के हो?
हँ? के भयो?
उठेको?
को?
यसले छैन।
असुदै खायो भयो।
ए।
एकछिन भयो।
पानी ल्याएर बसी।
पानी ल्याएर भयो।
Correct. Correct the word भनेपछि यो correct the underline word. त्यो शब्द गलत छ हेर्नुहोस्। Sita is a powerfully girl. यस्तो त हुँदैन।
Sita is a powerful girl. यसरी यस्ता यस्तै क्वेसनहरू आउँछ। She is a powerful girl. She is a powerful girl. She is a powerful girl. I have to book. Sentence correction. Hari has to book. Do sentence correction. अब यो वाक्य गलत छ। Hari has to book, sentence correction गर्नु पर्यो। त्यहाँ TW to आइसकेपछि यो नाउन हो। यो टू भन्दा पछाडि, एक भन्दा पछाडि, दुई भन्दा बढी अङ्क भएपछि पछाडिको नाउन जहिले पनि के हुन्छ? बहुवचन हुन्छ। Hari has two books. यस्तो क्वेसन पनि आउँछ सर भन्नुहुन्छ, आउँछ। यस्तै यस्तै आइरहेको छ कि Hari has TW two books. Hari has two books. यो नम्बर हेर्नुहोस् त, यो एडजेक्टिभ हो। टू भन्दा बढी नम्बर भएपछि, दुई भन्दा ठुलो नम्बर भएपछि पछाडिको नाउनलाई प्लुरल गर्नुपर्छ। यो वानसम्म केही गर्नु पर्दैन। नोट के हो त भन्दा टू भन्दा धेरै भएपछि, टू भन्दा धेरै जनाएपछि, टू भन्दा धेरै जनाएपछि बहुवचन नाउन, बहुवचन नाउन प्रयोग गर्ने। त्यसलाई हामीले बहुवचन नाउन प्रयोग गर्ने। टू भन्दा धेरै जनाएपछि बहुवचन नाउन के गर्ने त प्रयोग गर्ने। हामीले बहुवचन नाउन प्रयोग गर्ने। टू भन्दा धेरै जनाएपछि बहुवचन नाउन प्रयोग गर्ने। टू भन्दा धेरै जनाएपछि बहुवचन नाउन। हामीले प्रयोग गर्ने नाउन के हो त भन्दा टू भन्दा धेरै जनाएपछि बहुवचन नाउन प्रयोग गर्ने। त्यो चाहिँ टू भन्दा धेरै जनायो भने अब के गर्नुपर्छ त? बहुवचन नाउन प्रयोग गर्नुपर्छ। वानसम्म पर्दैन, तर टू भन्दा सुरु भइसकेपछि के हो त? बहुवचन नाउन प्रयोग गर्ने। जस्तो अब अर्को हेरौँ, कहिलेकाहीँ मोडिफाई गर्न आउँछ। I am very sad. ल, थर्ड पर्सन प्रोनाउन सिफ्ट। अब थर्ड पर्सन प्रोनाउन भनेपछि यसलाई लगेर चेन्ज गर्न पर्दैन। I am very sad, third person भनेपछि यो आईलाई तेस्रो पर्सनमा लानु पर्छ। थर्ड पर्सन भनेपछि singular, he is very sad. Third person भने he is very sad. Pronoun shift भनेको प्रोनाउन परिवर्तन। प्रोनाउन सिफ्ट भनेको प्रोनाउन परिवर्तन गर्न पर्ने। यसलाई हामी के भन्छौँ त नोट भन्दाखेरि, नोट चाहिँ यसलाई हामी के भन्छौँ त? प्रोनाउन सिफ्ट भनेको प्रोनाउनको first person, second person, third person pronoun परिवर्तन गर्ने। प्रोनाउन सिफ्ट भनेको first person, second person, third person pronoun परिवर्तन गर्ने। यसमा चाहिँ first person, second person, third person pronoun shift, second person, यसरी थर्ड पर्सन प्रोनाउन परिवर्तन गर्ने। त्यसलाई हामी के भन्छौँ त? फर्स्ट पर्सन, सेकेन्ड पर्सन र के हो त? थर्ड पर्सन प्रोनाउन परिवर्तन गर्ने। त्यसलाई हामी प्रोनाउन, थर्ड पर्सन प्रोनाउन सर्वनाम परिवर्तन गर्ने। थर्ड पर्सन प्रोनाउन सर्वनाम परिवर्तन गर्ने। यसलाई हामीले फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन प्रोनाउन परिवर्तन गर्ने। प्रोनाउन सिफ्ट भनेको फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन प्रोनाउन परिवर्तन गर्ने। तपाईँले फर्स्ट पर्सन, सेकेन्ड पर्सन के हो त? थर्ड पर्सन प्रोनाउन परिवर्तन गर्ने। ल, यसलाई हामी यो आधारमा बुझ्नु पऱ्यो है। यो I am very sad. यसरी यस्तो बेलामा के हुन्छ? थर्ड पर्सन हो। जस्तो अब कहिलेकाहीँ अब क्वेसन्सहरू नर्मली अहिलेसम्म हामीलाई सोधेको एउटा पनि क्वेसन सोधेको छैन, होइन? प्रहरीको इतिहासमा पार्ट अफ स्पिचको क्वेसनै सोधेको छैन, सिलेबसमा चाहिँ छ, कहिलेकाहीँ सोधेको छ, होइन?
अब कहिले असैलाई यसरी सोधेको छ कि सिम्पल भनेर सोधेको छ, अनि यसको नाउन लेख्नुहोस् भनेर सोधेको छ। अब यसको यो पार्ट अफ स्पिच हो। एकपटक असैलाई सोधेको छ, LAT late भनेर सोधेको छ, एडभर्ब भनेर सोधेको छ है, एडभर्ब भनेर सोधेको छ। एकपटक असैलाई सोधेको छ, यसको चाहिँ इन्फर्म भनेर सोधेको छ, नाउन बना भनेर सोधेको छ, एकपटक सोधेको। अब इन्सपेक्टरलाई यो टपिकबाट क्वेसन आएको छैन, आउँदा पनि आउँदैन, किनकि यहाँबाट क्वेसन आउन भ्याउँदैन। अब एकपटक असैलाई यस्तो पनि क्वेसन आएको छ, स्टुपिड भनेर आएको छ, स्टुपिड भनेर आयो, नाउन बना भनेर आयो है। यो पार्ट अफ स्पिच भनेको कुनै टपिक होइन, यो जे पनि सोध्न सक्छ। त्यसमा पनि यो यसका हजारौँ नियम हुन्। कहिले नाउनलाई भर्ब बनाएर सोध्छ, कहिले भर्बलाई नाउन बनाएर सोध्छ, यसको कुनै यसको ठेगाना हुँदैन। अब सिम्पलको नाउन सिम्प्लिसिटी, यसबाट नामपद बनाउने। सिम्पलको नाउन के हो त भन्दा सिम्पलको सिम्पल्टन। कहिलेकाहीँ नाउन बनाउन आउँछ सिम्प्लिसिटी। तपाईँहरूलाई नोटमा त्यहाँ के गरिरहेको छ, नाउनलाई भर्ब, भर्बलाई नाउन लैजाने भनेर एउटा ठुलो शब्द दिएको छ, त्यो आफै पढ्ने, सिङ्गल वर्ड आफै पढ्ने। सबै कुरा टिचरले पढाएर साध्य हुन्छ त? हुँदैन नि। अब सरले सिङ्गल वर्ड पढाउनु होला अनि म पढेर खाउँला भनेर बस्ने होइन, त्यो आफै पढ्ने। कोलम्बिया पढ्न थाला एक वर्ष भयो, एक वर्षमा एउटा सिङ्गल वर्ड पढेको भए अहिले सबै आइसक्यो, अहिलेसम्म पढ्नु भएन होला। यो इन्फर्मको नाउन के हो त? इन्फर्मेसन है। यसको नाउन के हो त? इन्फर्मेसन। अब यो चाहिँ आफूलाई कण्ठ हुनुपर्छ, यसको कुनै नियम हुँदैन। अब स्टुपिड भन्ने एकचोटि असैलाई सोधेको क्वेसन छ। स्टुपिडको नाउन स्टुपिड हुन्छ, स्टुपिडिटी हुन्छ, स्टुपिडनेस पनि हुन्छ, यसको तिनटै शब्द नाउन हुन्छ। स्टुपिडको नाउन शब्द के हो त भन्दा स्टुपिडिटी, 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 स्टुपिडनेस, स्टुपिडनेस हो। यसरी पनि नाउनलाई भर्बमा, भर्बलाई नाउनमा, एडजेक्टिभमा, एडजेक्टिभलाई भर्बमा हो। यस्ता क्वेसन्सहरू पनि कहिलेकाहीँ आउँछन्। त्यो क्वेसन आइहाल्यो भने कहाँबाट आउँछ भन्दाखेरि त्यो चाहिँ ल यसरी। अब कहिलेकाहीँ हामीलाई यसरी नै आउँछ, जस्तो अब Everyone doubts. Everyone doubts Puja. She